हाई एभ्रिवान, नमस्ते सबैजनालाई। आज अर्को भिडियो यहाँहरूको माझमा लिएर म उपस्थित भइसकेको छु। राजबिराज नगरपालिकाको कार्यालयले चाहिँ विभिन्न पदका नगर प्रहरी कर्मचारीहरूको विज्ञापन खुलाएको छ। तपाईँले यहाँनिर पनि देख्न सक्नुहुनेछ, यस नगरपालिकाको लागि देखाएका पदमा सेवा करारमा नगर प्रहरी भर्ना गर्नुपर्ने भएकोले तोकिएको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूले यो सूचना प्रकाशन भएको मितिले 15 दिनभित्र अथवा 2081 साल 10 महिना 14 गतेभित्र चाहिँ नगरपालिकाका कार्यालयमा हृदपूर्वक दरखास्त पेश गर्न हुन सम्बन्धित सबैको लागि यो सूचना प्रकाशित गरेको छ भनेर चाहिँ यो सूचना प्रकाशन गरेको छ। यो चाहिँ 9 महिना 29 गते प्रकाशन भएको विज्ञापन हो, जसको लागि फर्म भर्नको लागि चाहिँ तपाईँले 10 महिना 14 गतेसम्म चाहिँ अप्लाई गरिसक्नुपर्ने हुन्छ। अब तपाईँले यहाँनिर देख्न सक्नुहुनेछ, पदमा छ नगर प्रहरी हवलदार, जुन चाहिँ एकजनाको भ्याकेन्सी खुलेको छ। यसै गरी नगर प्रहरी जवानमा चाहिँ 10 जनाको भ्याकेन्सी खुलेको छ र नगर प्रहरी जवान महिलामा 4 जनाको भ्याकेन्सी खुलेको छ। जम्मा चाहिँ 15 जना नगर प्रहरीको माग भएको छ। अब आवश्यक योग्यताहरूमा चाहिँ के के छ तपाईँले देख्न सक्नुहुन्छ। नेपाली नागरिक हुनु पर्यो, उमेर चाहिँ 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्नेछ। अब न्यूनतम शैक्षिक योग्यता चाहिँ नगर प्रहरी हवलदार सहायक द्वितीय स्तरको हकमा चाहिँ कम्तीमा एसएलसी वा एसईई सो सरह उत्तीर्ण गरेको हुनुपर्छ भने नगर प्रहरी जवान सहायक द्वितीय स्तरको लागि चाहिँ कक्षा 8 उत्तीर्ण गरेको हुनुपर्नेछ। अब उचाइ, छाती र तौलको कुरा गर्नुपर्दा पुरुषको हकमा चाहिँ शरीरको उचाइ कम्तीमा 5 फिट 2 इन्च र ओजन चाहिँ 50 केजी हुनुपर्नेछ। यसै गरी महिलाको हकमा शरीरको उचाइ कम्तीमा 5 फिट र ओजन चाहिँ 42 केजी हुनुपर्नेछ। छाती नफुल्याउँदा 31 इन्च र फुल्याउँदा चाहिँ 33 इन्च हुनुपर्ने भयो। नैतिक पतन देखिने कुनै फौजदारी अभियोगमा सजाय नपाएको, अब कुनै पनि राजनीतिक दलको सदस्य नरहेको हुनुपर्यो। यसै गरी मानव अधिकार र मानवीय कानुनको उल्लङ्घनमा सजाय नपाएको, सरकारी सेवाको निमित्त अयोग्य ठहरिने गरी कुनै पनि सेवाबाट कारवाही नभएको हुनुपर्यो। राजबिराज नगरपालिका स्थायीवासी तथा यस कार्यालयमा कार्यरत कर्मचारी उम्मेदवार भए ग्राह्यता दिइनेछ भनेको छ। राजबिराज नगरपालिकाको स्थानीयवासी हुनुहुन्छ अथवा राजबिराज नगरपालिकामा चाहिँ कार्यरत कर्मचारी हुनुहुन्छ भने चाहिँ उहाँले चाहिँ विशेष ग्राह्यता पाउनुहुने भयो। अब सेवा सुविधा चाहिँ नगर प्रहरी सेवा इकाइ अन्तर्गतका कर्मचारीले अनुसूची 1 मा उल्लेख भए बमोजिमको सुविधा पाउनेछन् भनेको छ, जुन चाहिँ विभिन्न ऐनहरू छ त्यो अनुसारको सेवा सुविधा पाउने भयो। छनौट प्रक्रिया विज्ञापन नम्बर 01/081/082, 02/081/082 र 03/081/82 सम्म शारीरिक तन्दुरुस्ती परीक्षण, लिखित परीक्षा तथा अन्तर्वार्ता हुने भयो। छनौट प्रक्रिया चाहिँ के त, सबैभन्दा पहिला शारीरिक तन्दुरुस्ती, त्यसै गरी लिखित परीक्षा हुन्छ र अन्तर्वार्ता हुने भयो। परीक्षा मिति चाहिँ पछि तोकिनेछ भनेको छ। तपाईँले चाहिँ राजबिराज नगरपालिकाको कार्यालयबाट तपाईँले चाहिँ परीक्षा मितिहरू अथवा अन्य सूचनाहरू प्राप्त गर्न सक्नुहुन्छ। यसै गरी दरखास्त दस्तुर र बुझाउने विधि भनेको छ। विज्ञापन नम्बर 01/081/082 को लागि चाहिँ दरखास्त दस्तुर रु 500, हवलदारको लागि चाहिँ रु 500 तोकिएको छ भने जवानको लागि रु 400 तोकिएको छ। दरखास्त दस्तुर नगरपालिका कार्यालयको राजस्व शाखामा बुझाई सोको बिल दरखास्त साथ संलग्न गरी प्रशासन शाखामा बुझाउनु पर्नेछ भनेको छ। अब दरखास्तका साथ अन्य कागजातहरू के के चाहिन्छ भन्दा चाहिँ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, शैक्षिक योग्यताको प्रतिलिपि, राजबिराज नगरपालिकामा स्थायी बसोबास गर्दै आइरहेको भए सो प्रमाण खुल्ने कागजातको तथा बसाइसराई वा विवाह दर्ता प्रतिलिपि, त्यसै गरी 3 प्रति पासपोर्ट साइजको फोटो, अनुभव सम्बन्धी कागजात भए सोको प्रतिलिपि भनेर चाहिँ आवश्यक कागजातहरू यहाँ दिएको छ। अब नोटमा दिएको छ, पाठ्यक्रम, आवेदन, दरखास्त फारम तथा अन्य जानकारी कार्यालयको वेबसाइट www.rajbirajmun.gov.np बाट पनि प्राप्त गर्न सकिनेछ भनेको छ। थप जानकारीको लागि चाहिँ नगरपालिकाको प्रशासन शाखामा सम्पर्क गर्न सकिने भनेर चाहिँ यो सूचना प्रकाशन भएको छ। तपाईँले थाहा पाइसक्नु भएको छ, सप्तरी जिल्लाको राजबिराज नगरपालिकाले चाहिँ 15 जनाको नगर प्रहरीमा भ्याकेन्सी खुलाएको छ, जहाँ चाहिँ तपाईँले हवलदारमा 1 जना र जवानमा चाहिँ 14 जनाको भ्याकेन्सी खुलाएको हो। यसको लागि आवश्यक पर्ने योग्यताहरू तपाईँले सम्पूर्ण थाहा पाइसक्नु भएको छ। अन्य जानकारीहरूको लागि तपाईँले चाहिँ राजबिराज कार्यालयको प्रशासन शाखामा गएर पनि बुझ्न सक्नुहुन्छ तथा कमेन्ट बक्समा कमेन्ट गर्नुभयो भने पनि केही कुराहरू तपाईँले त्यहाँबाट पनि थाहा पाउनुहुनेछ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।